सबैभन्दा पहिलो त यो क्यालकुलेसन भनेको तपाईँहरूले सबैभन्दा मन पराउनु पर्ने चिज हो। जस्तो केटीहरू के हुन्छ, पानीपुरी। पानीपुरी मैले अस्ति भर्खर सर्वे गरेको अनुसार कस्ट प्राइस चाहिँ उसको सिपी चाहिँ 1000 हुन्छ, त्यसको selling price, minimum selling price चाहिँ 3000 हुन्छ। त्यसको टोटल उ गर्दाखेरि म प्रत्येक वर्ष उसको सेभिङभन्दा बाहिरको चाहिँ 7,40,000 हुन्छ। त्यसले प्रत्येक महिना मन्थली एक्सपेन्सेस गर्दाखेरि 20,000 एक्सपेन्सेस गर्छ भने पनि इन्टु 12 गर्दाखेरि 20 इन्टु 12 गर्दाखेरि 24, 2,40,000 हुन्छ। त्यसभित्र नि 7,40,000देखि 240 घटाउँदाखेरि 6 लाख 6 भन्दैछु, 5 लाख चाहिँ उसको इयरली सेभिङ हुन्छ। यसले हामीलाई के बताउँछ, सानो बिजनेसले पनि यत्रो सेभिङ गर्छ। So hello, I am Bipin Joshi. Today I am going to discuss in small business ideas in Nepal. Small business भन्दाखेरि के हुन्छ? A small business is a work or company which is started by one person or a small group. अब सानो सानो ठाउँ, सानो एक दुईवटा व्यक्ति, त्यसले पनि यत्रो गर्न सक्छ भने यसै व्यक्तिले यदि कुनै ठाउँमा मान्छेलाई लगाएर 10-12वटा गर्दाखेरि कति सेभिङ हुनसक्छ? कति सेभिङ हुन्छ? Please change the folder slide. Why small business in Nepal? नेपालमा चाहिँ यसको के महत्त्व छ त? This is developing country, low develop country, anything you say. Nepal offers a fertile ground for small business due to digital growth, urbanizations, and increased government support. This venture culture for reducing unemployment and fertile economic independency. यसले भन्दाखेरि हाम्रो गभर्मेन्ट, मेनली चाहिँ गभर्मेन्टको कुरा आउँछ यसमा, किनभने गभर्मेन्ट सपोर्टले चाहिँ कस्तो महत्त्व खेलेको छ यसभित्र। जस्तै गभर्मेन्ट सपोर्ट, यदि हाम्रो गभर्मेन्ट सपोर्ट मिलेपछि अब एउटा सानो ठाउँमा नि आजकल देख्नै हुनुहुन्छ, या त सानो ठाउँमा कुनै सब्जी राखेर आउँदैछ, त्यसलाई हटाउँदैछन्। यदि त्यसलाई नि राम्रोसँग गऱ्यो भनेपछि, एउटा सपोर्ट दिएपछि त्यो सानो व्यक्तिहरूको पनि इन्कममा चाहिँ प्रफिट आउन सक्छ। त्यसमा फेरि भन्दा अर्बनाइजेसन भन्दाखेरि अहिले विकट ठाउँमा पनि विकासको सुरुवात हुँदैछ। त्यसमा कुनै पनि नयाँ चिजको चाहिँ डिमान्ड बढी हुन्छ। अहिले हेर्दाखेरि जुन विकट ठाउँमा छ, त्यसको विकट ठाउँ भन्दाखेरि जस्तै हामी, म जता बस्छु दार्चुला, दार्चुलाको हेर्दाखेरि अहिले त्यो ठाउँमा यार्सा गुम्बा बेच्नलाई ठाउँ छैन, जस्तो मार्केट छैन, त्यसलाई नि काठमाडौँमा आएर बेच्नुपर्छ। यदि हाम्रो त्यो ठाउँमा त्यसको लागि सही, त्यसको लागि राम्रो मार्केट भएपछि त्यो ठाउँमा नै एक्सपेन्सेस र उसको कमी हुँदाहुँदै एक्सपेन्सेसको कमी भएर त्यतै बेच्दाखेरि हाम्रो प्रफिट नै म्याक्सिमाइजेसन हुन्छ। अनि डिजिटल ग्रोथ, अहिले चाहिँ हिजो भर्खरै हाम्रो साथीहरूले नि भन्नुभयो, मार्केटिङ गर्दाखेरि डिजिटल अहिले आवश्यकता नै छ। म्याक्सिमम् अहिले डिजिटल मार्केटिङमै ज्यादा फाइदा प्रफिट गर्न सकिन्छ। त्यसैले डिजिटल ग्रोथ नि एउटा महत्त्वपूर्ण आवश्यकता हो। यसमा हामीले भन्दाखेरि कल्चरल सस्टेनेबल डेभलपमेन्ट, दिगो विकासको लागि पनि यसले महत्त्वपूर्ण खेल खेलेको हुन्छ। दिगो विकासमा स्मल बिजनेस, सानो बिजनेसले दिगो विकासमा कस्तो खेल खेल्न सक्छ, के तपाईँहरू भन्न सक्नुहुन्छ? एनी? छैन? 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 ल ल ल, एउटा सानो, मानव एउटा सानो एउटा किराना खोलेको छ, त्यसले ट्याक्स दिनुपर्छ, दिनुपर्छ नि। त्यहाँदेखि किन्दाखेरि हाम्रो त्यो ट्याक्सले गभर्मेन्ट रेभेन्यूमा जान्छ, त्यसले नै विकास हुन्छ सिम्पली भन्दाखेरि। Now I will invite my friend Ashika to continue the topic.
Thank you, my friend Bipin. Slide change गर्दैन। So I'm going to tell about agriculture and farming opportunities. Nepal एक कृषि प्रधान देश हो, जहाँ कृषिको कृषिको व्यवसाय गर्नको लागि धेरै नै उपयुक्त हुन्छ, होइन? So here are some importance of agriculture and farming opportunities. First of all, organic farming. Organic farming भनेको के हो त? अर्ग्यानिक फार्मिङ अर्थात् जैविक खेती। जैविक खेती भन्नाले कुनै पनि रासायनिक पदार्थहरूको प्रयोग नगरिकन प्रकृतिसँग समन्वयन गर्दै जैविक मल तथा गोठे मलको प्रयोग गरेर उत्पादन गरिने जैविक खेतीलाई, सरी, उत्पादन गरिने खेतीलाई नै जैविक खेती भनिन्छ। यसको अवसर भनेको चाहिँ स्वास्थ्यप्रति सचेत उपभोक्ता बढ्दो हुन्छ र अन्तर्राष्ट्रिय, राष्ट्रियमा मात्र नभइकन अन्तर्राष्ट्रियमा पनि अर्ग्यानिक खेती चाहिँ, सरी, अर्ग्यानिक खेतीबाट उत्पादन भएको जुन प्रोडक्टहरू हुन्छ त्यो चाहिँ हामीले बाहिर पनि लान सक्छौँ र जस्तै अब राष्ट्रियमा पनि राख्न सक्छौँ अनि त्यहीँबाट नै हामीले धेरै आम्दानी गर्न सक्छौँ है। त्यस्तै गरी अर्को छ मसरुम कल्टिभेसन। मसरुम कल्टिभेसन अर्थात् च्याउ खेती। नेपालमा च्याउ खेती एक राम्रो व्यवसाय हो जसले छोटो समयमा नै धेरै आम्दानी गर्न मद्दत गर्दछ। यसको चाहिँ बजारमा धेरै बढ्दो माग रहेको छ। अनि त्यसपछि छिटो समयमा नै हामीले धेरै उत्पादन गर्न सक्छौँ र आम्दानी पनि राम्रो हुने गर्दछ। त्यस्तै गरी रोजगारीको अवसर पनि निकै नै मसरुम कल्टिभेसन गर्दाखेरि धेरै रहेको छ भन्ने बुझिन्छ। त्यस्तै गरी अर्को छ बी किपिङ। बी किपिङ, मौरी पालन। बी किपिङलाई चाहिँ मौरी पालन, नेपालीमा मौरी पालन भनिन्छ। मौरी पालन सानो लगानीमा सुरु गर्न सकिने वातावरण मैत्री हुन्छ। यसबाट मौरी पालनबाट आएको मह उत्कृष्ट भएमा राष्ट्रमा मात्र नभइकन अन्तर्राष्ट्रिय सम्म पनि हामीले बेचबिखन गर्न सक्छौँ। त्यस्तै गरी organic dairy and meat. Organic dairy र मिटको व्यवसाय गर्दाखेरि चाहिँ गाईबस्तुको दुध, हामीले गाईबस्तुको दुधबाट हामीले धेरै धेरै प्रोडक्टहरू बनाउन सक्छौँ, जस्तै छुर्पी अनि पुस्तकारी जस्ता प्रोडक्टहरू चाहिँ हामीले नेपालमा मात्र नभइकन अरू थुप्रै देशहरूमा पनि ओसार पसार गर्न सक्छौँ, होइन? त्यस्तै गरी अर्को छ फार्म हाउस। फार्म हाउस चाहिँ टुरिस्टलाई अट्र्याक्ट गर्ने एउटा प्रकृतिसँग सौन्दर्यता गर्ने एउटा सरी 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 फार्म हाउसको निर्माण गर्नाले चाहिँ यसमा फार्म हाउसको निर्माण गर्नाले चाहिँ नेपालको सुन्दरता र सौन्दर्यतालाई, फार्म हाउसको निर्माण गर्नाले चाहिँ नेपालको सुन्दरता र सौन्दर्यतालाई पर्यटकहरूद्वारा आकर्षण गर्न सकिन्छ भन्ने बुझाउँछ। These all are the effective opportunities for agriculture and farming. So now I would like to call my another friend for another topic.
Thank you. Good morning, everyone. First of all, I would like to thank the Valley Institute for giving us this opportunity to speak here. So without wasting, so in today's class, I will discuss about the food topic, that is food and beverage industries. So let's now explore to a business area that is related to everyone's heart, the food. Whether it's small tea stall or a home-based kitchen, the food and beverage industry in Nepal has a great potential for the small owners. Now move to the points. The first point is street food and street food carts and tea stall. So street food carts is a great way to start a business in Nepal. People loves eating momo, chow mein, chatpate, etc. They are affordable as well as can be sold near school, office, or bus stop. And tea stall. The tea or coffee stall at a corner of office and school work very well, and it required less investment, as well as we can grab, as well as it give us more profit. Now let's move to another point. Home bakeries. Nowadays many people bake Cookies and cake from their home. You only require basic equipment for doing this. For doing this job, you require only basic equipment. In festival or during birthday, there is high demand of cakes and big cake and cookies. Now let's move to the next topic, that is catering service. For wedding parties or organizing any event, catering is a great business. Catering is a great business. So if you provide hygienic food and tasty food, then you will get repeated order in catering service. Now another is juice, traditional juice and sorry. So move to the next point. So even there is some advantage and disadvantage of food and beverage industry. So we can in beverage industry, some advantage of beverage industries are flexible time. It doesn't require time like 8 hours, 6 hours or 10 hours. You can work according to yourself, and there is chance of daily income. And even there is some disadvantage. There is highly competition in the market, and there is highly competition in the market, and during rainy season or heat, the customer can be reduced, and sometimes there will be food waste as well. So let's move to the next topic, that is digital business ideas for Nepal. So what if your entire business lived online? What if you didn't require any physical shop for it? That brings us to our new next great opportunity, that is digital business. So first of all, I would like to talk about the e-commerce store. So e-commerce also stands for electronic commerce. You can start a business. You can start a business of clothes, handicraft, or other eco products using the platform like Daraz, Facebook, Instagram. That will help you to earn money. Another is freelancing. So freelancing means a design logo. If you know how to design logo, edit videos, or design edit videos or writing news articles, then there is a platform like Freelancer or a Upwork where people are ready to hire you. And digital marketing or digital marketing. If you know how to make a post or an ad or a improve websites with the help of SEO, then you will get good opportunity for it. Nowadays, it is also a growing skill in youth. So let's discuss about next topic, that is online tutorial. So if you are good in academic or dancing or singing, you can just start online classes related to it, and also people will get chance to learn new skills as well as you also earn money for it. So thank you for this much. For now, I would like to call my new friend Asmita Thakur.
Thank you everyone. Thank you sir for giving me this opportunity to speak my few words in front of you. And my topic is about retail and handicraft opportunities. सर्वप्रथम नेपालमा धेरै जस्तो अर्थतन्त्रहरू विदेशबाट नै आउँदै रहन्छन् अनि जसमा हाम्रो रिटेल, ह्यान्डिक्राफ्ट अनि टुरिज्म सर्भिस हुन्। प्राचीन समयमा हामीहरू ऐचापैचा गरेर आफ्नो आवश्यकताहरूलाई पुरा गर्दैथे, तर अहिलेका समयमा खुद्रा व्यापार जस्ता साना साना र सजिलो प्रक्रिया नै हामी अपनाउँदै गर्दछन्। खुद्रा व्यापारका हाम्रो नेपाली अर्थतन्त्रमा 13.84% योगदान छन्। यहाँ खुद्रा व्यापारले 1.6 मिलियनको करिब मानिसहरूलाई रोजगार प्रदान गरिएका छन्। यति मात्र नभई उनीहरूले अनलाइन प्लेटफर्महरूबाट, सरकारले प्लेटफर्म, विभिन्न प्रकारका प्लेटफर्महरूबाट, खुद्रा प्लेटफर्म र खुद्रा फर्म र प्लेटफर्म दुवैबाट आम्दानी लिने गरेका छन्। अब हस्तकलाको कुरा गर्ने हो भने नेपालमा हस्तकला, नेपालमा मतलब सांस्कृतिक, धार्मिक, ऐतिहासिक तथा आर्थिक जातीय महत्त्व झल्काउनेछन्। हस्तकलाले उद्योगको बजारमा 12.5% आकार बना मतलब ओगटेको रहेछन्। हस्तकलाको उद्योगबाट निर्मित सामग्रीहरू दिन प्रतिदिन बढ्दो चासो। हस्तकलाले उद्योगमा बढी मात्रामा सामान उत्पादन गर्ने 1.1 मिलियन मानिसहरूले कार्यरत छन्। नेपालमा एक आधार नेपालमा एउटा आधारभूत पर्यटन गन्तव्य हो। यहाँ धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक धरोहर विदेशी तथा स्थानीय आकर्षण गरेको छन्। यहाँ।
Thank you so much, Asmita. Sir, अर्को topic. Startup and investment and support. Investment research means an analyzement of performance of various financial instrument like bonds, mutual fund, etc. Investment research means to deal with investors about the debenture, stocks and mutual fund, consider them. हामीले बुझ्नु पर्दाखेरि चाहिँ ठुलो ठुलो कम्पनीजहरू, फ्याक्ट्रिजहरूमा चाहिँ इन्भेस्टर्सहरूले हामीलाई, ए सरी, ठुल्ठुलो कम्पनीजहरूमा चाहिँ हामीलाई इन्भेस्ट गर भनेर धेरै अप्सन्सहरू आइरहेको हुन्छ। बट हाम्रो अपकमिङ डेजहरूमा, हाम्रो अगाडिको दिनहरूमा हामीलाई जुन प्रफिट हुन्छ, त्यो कुराहरूमा मात्रै हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ। अर्को चाहिँ हाम्रो online promotion. Online promotion means to expand businesses and digital channel through internet, Facebook and different social medias. Physical स्टोरहरू भन्दा पनि अहिले हामीले धेरै जस्तो अनलाइन सपिङहरूमा हेरिरहेको हुन्छौँ, धेरै जस्तो हामी अनलाइन सपिङहरू गरिरहेको हुन्छौँ। To expand businesses, online businesses worldwide nowadays धेरै जस्तो डिजिटल प्लेटफर्महरू युज गरेर पनि हामीले अनलाइन सपिङहरू गर्न सक्छौँ। Through it helps to develop businesses interest and makes people comfortable. अर्को चाहिँ हाम्रो government support. From my perspective भन्नुपर्दाखेरि चाहिँ गभर्मेन्ट सपोर्ट जेरो छ नेपालमा बिजनेसेसको प्रति, चाहे त्यो स्मल बिजनेस होस्, चाहे त्यो ठुलो बिजनेसेस नै होस्। In any businesses, without financial support of government, none of the business can grow. Small businesses, cottage businesses, it also need at least हामीले 1 लाखदेखि 10 लाखसम्म लाग्छ, हाम्रो जान्छ चार्ज। सो हामीलाई गभर्मेन्ट सपोर्ट नै छैन बिजनेसेसहरूप्रति। अहिले चाहिँ बिजनेसेसहरू सरकारले चाहिँ बजेट पास गरेको, आइएनजिओ, एनजिओहरूले चाहिँ स्मल भिलेजेसहरूमा गएर बिजनेसको के के ट्रेनिङ्सहरू दिइराख्नु भएको छ मान्छेहरूलाई, त्यसले पनि ग्रो हुन्छ बिजनेसेसहरू। At last, conclusion, sir. Starting a small business in Nepal can be challenging yet rewarding. Keep in that mind, success begins with choosing the right ideas before jumping in and consider important factors like local demand, startup cost, and your own skills and interest. The best business is one of that aligns with your passions and has no potential to grow time. Thank you, sir. Sir, sir, next slide.
सकियो।
Thank you. If you have any inquiries, please, please feel free to ask.
Good morning, everyone. I'm Anjul Sharma from Group 4, and I like everyone from Group 3. I'd like to thank them because their presentation was quite good. And my first question is to Bipin. 6 12 चाहिँ कति हुन्छ?
सरी, नभएकोमा 120 हुन्छ।
6 12 6 12।
172 हुन्छ।
तिमीले 6 40ले 740, 740, 720 पर्ने होइन।
त्यही पछि सोधेँ।
अनि सेकेन्ड क्वेसन चाहिँ लाइक यसमा लाइक बिजनेस सुरु गर्दाखेरि लाइक च्यालेन्जेसहरू पनि आउँछ नि त, त्यसको कुरा गरेनौँ, लाइक के के आउन सक्छ च्यालेन्जेस त्यो भन्नु।
एउटाले भन, जसले भन्दा
एकजनाले भन्दा कुरा।
जसले भन्दा नि हुन्छ।
बिजनेस सुरु गर्दाखेरि चाहिँ त्यो के भन्छ, कस्टमरहरू चाहिँ थुप्रै हुनसक्छ। सुरु सुरुमा त्यस्तै कम हुन्छ कस्टमरहरू। तिनीहरूलाई अट्र्याक्ट गर्नको लागि नयाँ नयाँ अफरहरू चाहिँ अब त्यो दिनुपर्छ होइन, त्यो कन्डक्ट गर्नुपर्छ।
Financial.
Okay, thank you. भयो।
एउटा
तिमीहरूलाई सक्यो सक्यो ल अब।
लाइक त्यो कोट थियो नि लास्टमा, थिङ्क स्मल स्टार्ट स्मल होइन, लाइक त्यसले बुझाइदिनु।
सानो सोचले होइन, मान्छेहरू सुरुमा चाहिँ कुनै पनि सक्सेसफुल मान्छेले सानोबाट स्टार्ट गर्छ नि त, डाइरेक्ट ठुलो हुँदैन, त्यही हो। सानोबाट स्टार्ट गर्छ, मान्छे ठुलो हुन सक्छ।
Thank you.
Thank you.